नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको हिट एन्ड थर्मोडायनामिक्समा रहेको determination of coefficient of linear expansion of metal rod by using Pullinger's एपरेटसको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी थर्मल एक्सपान्सनमा determination of coefficient of linear expansion of a metal rod by using Pullinger's एपरेटसका बारेमा हेर्दैछौँ। Determination of coefficient of linear expansion of a metal rod by using Pullinger's apparatus मा हामीले यो Pullinger's apparatus को फिगर मैले बनाएको छु। Pullinger's apparatus र यो Pullinger's apparatusमा एउटा मेटल रड लिएको छ। मेटल रड AB भन्ने मेटल रड रहेको छ। मेटल रड जसको चाहिँ linear expansivity or coefficient of linear expansion चाहिँ हामीले निकाल्नु पर्नेछ। यसलाई कसमा राखेको छ भन्दाखेरि यो पुलिङ्गर्स ट्युबमा राखेको छ। यो हलो ट्युब, पुलिङ्गर्स ट्युब र यो भनेको चाहिँ मेटल रड। र यो पुलिङ्गर्स ट्युबमा चाहिँ दुईवटा होल हामीले देख्न सक्छौँ। एउटाबाट स्टिम पठाइन्छ, स्टिम इनलेट, र अर्कोबाट स्टिम चाहिँ बाहिर निस्किन्छ, जसलाई हामी स्टिम आउटलेट भनेर भन्छौँ। र यो जुन यो रड छ एबी रड, यो एबी रडको चाहिँ एन्ड, एउटा एन्ड चाहिँ फिक्स हुन्छ, यता तलको एन्ड फिक्स हुन्छ भएदेखि अर्को एन्ड जुन छ यो एन्ड भनेको चाहिँ फ्री एन्ड रहेको छ र त्यो फ्री एन्डमा चाहिँ एक्सपान्सन हुन्छ। यो जुन एन्ड छ यो फ्री एन्डतिर चाहिँ एक्सपान्सन चाहिँ हुन्छ। र यो फ्री एन्डमा चाहिँ हामीले central screw of the spherometer जोडिएको छ। स्पेरोमिटरको सेन्ट्रल स्क्रु जुन छ यो फ्री एन्डमा यसरी जोडिएको छ स्पेरोमिटर। यो भनेको बेस प्लेट र यसमा थर्मोमिटर पनि राखेको छ, थर्मोमिटर टी, जसले गर्दाखेरि चाहिँ यो रडको चाहिँ टेम्परेचर कति छ त भनेर मेजर गर्नको लागि थर्मोमिटर राखिएको छ। यसमा इलेक्ट्रिक सर्क्युट ग्याल्भेनोमिटर जोडिएको जुन इलेक्ट्रिक सर्क्युट पनि यसमा कनेक्टेड छ, ग्याल्भेनोमिटर। र ग्याल्भेनोमिटर किन राखिएको छ त भन्दाखेरि यसमा दुईटा टर्मिनल्सहरू, यो टर्मिनल र माथिको जुन टर्मिनल छ त्यसमा चाहिँ कनेक्टेड भएको छ। र यो सेन्ट्रल यो जुन इलेक्ट्रिक सर्क्युटको काम भनेको चाहिँ यो जुन सेन्ट्रल स्क्रु छ, यो स्पेरोमिटरको सेन्ट्रल स्क्रु जुन छ, सेन्ट्रल स्क्रु, यो सेन्ट्रल स्क्रुले यो एक्सपान्ड मेटल रड जुन छ यो मेटल रड एक्सपान्ड भइसके पछाडि यसमा सेन्ट्रल स्क्रुले यो मेटल रडलाई टच गर्छ हैन। टच गरिसके पछाडि यो भनेको एउटा क्लोज सर्क्युट हुन्छ र क्लोज सर्क्युट भए पछाडि ग्याल्भेनोमिटरमा चाहिँ डिफ्लेक्सन देखाउँछ हैन। यसमा चाहिँ क्लोज सर्क्युट भयो, क्लोज सर्क्युट भए पछाडि चाहिँ यसमा डिफ्लेक्सन देखाउँदछ। त्यो कारणले चाहिँ यो सेन्ट्रल स्क्रुले मेटल रडको फ्री एन्डमा छोयो, टच गर्यो भनेर थाहा पाउनको लागि हामीले कसरी हेर्छौँ त भन्दाखेरि चाहिँ मेटल रडले टच गर्ने बित्तिकै, मेटल रडमा टच गर्ने बित्तिकै चाहिँ यो ग्याल्भेनोमिटरमा चाहिँ डिफ्लेक्सन हुन्छ। सर्क्युट कम्प्लिट भएको कारणले चाहिँ डिफ्लेक्सन चाहिँ हुन्छ। यो जुन प्रोसेस छ यो मेथडमा चाहिँ सुरुमा के गरिन्छ भन्दाखेरि जुन यो मेटल रड छ यो मेटल रडको चाहिँ ओरिजिनल लेन्थ मेजर गरिन्छ। सुरुमा ओरिजिनल लेन्थ मेजर गरिन्छ, original length of the rod measure गरिन्छ बाई युजिङ मिटर स्केल। र टेम्परेचर पनि यसको कति छ त भन्दाखेरि थर्मोमिटर युज गरेर चाहिँ त्यसको टेम्परेचर पनि मेजर गरिन्छ। त्यस पछाडि रडलाई चाहिँ यो पुलिङ्गर्स ट्युबमा चाहिँ राखिन्छ र इनिसियल रिडिङ, यो स्पेरोमिटरको चाहिँ इनिसियल रिडिङ लिन्छौँ। त्यस पछाडि हामीले स्पेरोमिटरको इनिसियल रिडिङ लिन्छौँ, initial reading of the spherometer, स्पेरोमिटरको initial reading लिन्छौँ। र इनिसियल रिडिङ लिँदाखेरि चाहिँ यो स्पेरोमिटरको सेन्ट्रल स्क्रुले ठ्याक्क यो मेटल रडलाई टच हुने किसिमले चाहिँ हामीले रिडिङ लिन्छौँ र टच गर्ने बित्तिकै चाहिँ यो ग्याल्भेनोमिटरमा डिफ्लेक्सन चाहिँ देखाउँदछ।
स्पेरोमिटरको सेन्ट्रल स्क्रूले यो जुन रड छ यसलाई टच नहुने किसिमले चाहिँ हामीले अलिकति यसलाई रोटेट गरिदिन्छौँ र त्यस पछाडि यो स्टिम हामीले पठाइदिन्छौँ, स्टिम पठाउँछौँ र स्टिम पठाएर यो रडलाई चाहिँ हिट गर्नको लागि स्टिम पठाउँछौँ इनलेट भाल्भकोबाट र स्टिम आउटलेटबाट पनि यो स्टिम चाहिँ बाहिर निस्किने किसिमले चाहिँ हामीले राख्छौँ। त्यस पछाडि यो जुन टेम्परेचर छ सुरुमा चाहिँ इन्क्रिज हुन्छ, बढ्दै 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 जान्छ र आफ्टर सम टाइम यसमा चाहिँ थोरै समय पछाडि चाहिँ हामीले एउटा कन्सट्यान्ट रिडिङ ठ्याक्क यो थर्मोमिटरले चाहिँ कन्सट्यान्ट रिडिङ चाहिँ देखाउँदछ र त्यो कन्सट्यान्ट रिडिङ देखाउँदाखेरि चाहिँ हामीले फेरि यो स्पेरोमिटर जुन छ यो स्पेरोमिटरको चाहिँ फाइनल रिडिङ चाहिँ हामीले लिन्छौँ बाई रोटेटिङ this screw. यो सेन्ट्रल स्क्रूले ठ्याक्कै यसमा टच हुने किसिमले चाहिँ हामीले यो स्पेरोमिटरलाई फेरि चलाउँछौँ र यसको फाइनल रिडिङ चाहिँ फेरि हामीले के गर्छौँ त अन्त्यमा फाइनल रिडिङ चाहिँ लिन्छौँ र फाइनल रिडिङ लिइसके पछाडि हामी यो जुन लिनियर एक्सपान्सिभिटी छ त्यसको फर्मुला एप्लाई गरेर त्यो लिनियर एक्सपान्सिभिटीको चाहिँ क्यालकुलेट चाहिँ गर्छौँ। जुन यो मेथड छ यसमा क्रमैसँग लेखौँ। सुरुमा हामीले ओरिजिनल मेटल रडको ओरिजिनल लेन्थलाई, original length of rod and temperature are measured by using meter scale and thermometer. त्यस पछाडि rod it is inserted in the tube, inserted in tube र initial reading of the spherometer is taken. त्यस पछाडि हामीले स्पेरोमिटरको इनिसियल रिडिङ लिन्छौँ। Initial reading of spherometer is taken. त्यो स्क्रूलाई चाहिँ सेन्ट्रल स्क्रूलाई घुमाएर त्यो रडको जुन एन्ड बी छ त्यसमा चाहिँ ठ्याक्क छुने किसिमले हामीले सेन्ट्रल स्क्रूलाई घुमाउँछौँ र इनिसियल रिडिङ स्पेरोमिटरको इनिसियल रिडिङ चाहिँ लिन्छौँ। र त्यो सेन्ट्रल स्क्रूले छोयो भनेर कसरी थाहा पाउने त भन्दाखेरि कसरी थाहा हुन्छ त, which is shown by deflection in galvanometer, deflection in galvanometer, deflection in G galvanometer. त्यस पछाडि हामीले स्क्रूलाई रोटेट अलिकति माथितिर जाने किसिमले चाहिँ रोटेट गर्छौँ। त्यो रडलाई हिट, हामीले स्टिम पठाइसके पछाडि रड हिट हुन्छ, रड चाहिँ तातिन्छ र तातिनु भनेको चाहिँ त्यो एक्सपान्ड हुन्छ। त्यो एक्सपान्ड हुँदाखेरि चाहिँ त्यसमा थोरै स्पेस हामीले छोडिदिन्छौँ so that it can expand. अब त्यसमा स्क्रूलाई चाहिँ हामीले स्क्रूलाई चाहिँ त्यो रोटेटै नगरिकन जस्तोको त्यस्तै राख्यो भने त्यस एक्सपान्सन हुने स्पेस पुग्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो एक्सपान्सनको लागि त्यो स्पेस चाहिँ हामीले छोडिदिन्छौँ। The screw is rotated up so as to allow the space for expansion of the rod, for expansion of rod after heating. त्यस पछाडि हामीले स्टिमलाई पठाउँछौँ। स्टिमलाई चाहिँ इनलेट भाल्भबाट पठाउँछौँ। Steam is pass through inlet valve and again the steam चाहिँ एक्जस्टेड आउटलेट भाल्भबाट पनि बाहिर निस्किरहेको हुन्छ, exhausted from outlet valve. Steam पठाउने भनेको चाहिँ त्यही रडलाई चाहिँ एक्सपान्ड गर्नको लागि चाहिँ स्टिम पठाउने भयो, तताउनको लागि स्टिम पठाउँछौँ। इनिसियल्ली चाहिँ के हुन्छ त, टेम्परेचर अफ the rod चाहिँ इन्क्रिज हुन्छ। Temperature Of the rod increases initially and after some time it gets constant reading. र थोरै समय पछाडि यसले चाहिँ कन्स्ट्यान्ट रिडिङ चाहिँ देखाउँछ। र यो कन्स्ट्यान्ट रिडिङ देखाउँदाखेरि चाहिँ हामीले त्यही स्पेरोमिटर को सेन्ट्रल स्क्रुलाई फ्री एन्डमा टच हुने किसिमले फेरि रोटेट गरेर स्पेरोमिटरको चाहिँ फाइनल रिडिङ चाहिँ हामीले लिन्छौँ। Then final reading of spherometer is taken. Reading of spherometer is noted, is taken. अब यसमा लिनियर एक्सपान्सिभिटीलाई चाहिँ कसरी क्यालकुलेट गर्छ त भन्दाखेरि त्यो फर्मुला डिराइभ गर्नको लागि पनि हेरौँ। ओरिजिनल लेन्थ हामीले मिटर स्केलबाट नाप्छौँ। अब original length of the rod चाहिँ एल छ भनेर चाहिँ सपोज गरौँ। Length of the rod practically गर्दाखेरि त हामीले त्यसको मेजरमेन्ट त पाइहाल्छौँ, अहिलेलाई चाहिँ एल भनेर सपोज गरौँ। र यसको initial temperature of the rod चाहिँ थीटा 1 डिग्री सेल्सियस छ भनेर सपोज गर्छौँ, एज्युम गरौँ। Initial temperature theta 1 degree Celsius रहेको छ भनेर एज्युम गऱ्यौँ। र initial reading of the spherometer भनेको initial reading of the spherometer चाहिँ कति छ त भनेर why suppose गरौँ। Initial reading of spherometer suppose कि यो वाइ छ हैन। अब initial reading of the spherometer हामीले कसरी क्यालकुलेट गर्छौँ त भन्दाखेरि वाइ भनेको main scale reading times pitch plus circular scale reading times least count हुन्छ। पिच भनेको चाहिँ के हो त त्यो पनि हेरौँ। पिच भनेको, पिच अफ the screw भनेको distance moved by the screw र divided by number of rotation. Number of the rotation चाहिँ हामीले 4 नम्बर अफ रोटेसन दियौँ हैन, चारचोटि चाहिँ रोटेट गर्यौँ र डिस्टेन्स चाहिँ पिच अफ the स्क्रुमा डिस्टेन्स चाहिँ कति मुभ गर्यो त मेन स्केलमा हेर्दाखेरि चाहिँ 4 mm है, 4 mm चाहिँ मुभ गरेको छ भएदेखि पिच अफ the screw भनेको चाहिँ कति हुने भयो त 1 mm हुन्छ, भनेको 0.1 सेन्टिमिटर हुन्छ। So pitch of the screw भनेको चाहिँ के हो त भन्दाखेरि पिच अफ the screw भनेको distance moved in main scale, when one complete rotation is made in the circular scale, when one complete rotation is made in circular scale. Circular स्केलमा एउटा कम्प्लिट रोटेसन हुँदाखेरि चाहिँ मेन स्केल जुन छ मेन स्केलमा कति डिस्टेन्स मुभ भयो त भन्दाखेरि एउटा कम्प्लिट रोटेसन गर्दाखेरि चाहिँ मेन स्केलमा कति डिस्टेन्स मुभ हुने 1 mm, एउटा डिभिजन मात्र जान्छ, 1 mm मात्र जान्छ हैन। त्यसै गरी चारचोटि रोटेट गऱ्यौँ भने चाहिँ डिस्टेन्स मुभ कति हुन्छ त भन्दाखेरि चारवटा डिभिजन मेन स्केलमा जान्छ भनेको हरेक एक डिभिजन भनेको 1 mm हुन्छ। सो चार डिभिजन मुभ गर्ने भनेको 4 mm चाहिँ मुभ हुने हो। सो हामीले पिच अफ the screw गर्दाखेरि चारचोटि रोटेट गरेको छ भएदेखि डिस्टेन्स चाहिँ 4 mm छ भएदेखि पिच अफ the screw चाहिँ कति हुने भयो त भन्दाखेरि चाहिँ 1 mm अरू सेन्टिमिटरमा 0.1 सेन्टिमिटर चाहिँ हुन्छ है। त्यसै गरी लिस्ट काउन्ट भनेको चाहिँ के हो त? लिस्ट काउन्ट भनेको चाहिँ मिनिमम भ्याल्यु हो। कुनै पनि डिभाइसले मेजर गर्न सक्ने मिनिमम भ्याल्यु, एकुरेटली मेजर गर्न सक्ने मिनिमम भ्याल्यु अफ the डिभाइसलाई नै हामी लिस्ट काउन्ट भनेर भन्छौँ। लिस्ट काउन्ट। सो यो भनेको चाहिँ minimum value that the device can measure, minimum value the device can measure with accuracy, यो भनेको लिस्ट काउन्ट रहेको छ। जस्तै क्लकको चाहिँ लिस्ट काउन्ट, घडीको लिस्ट काउन्ट कति हुन्छ त? मिनिमम भ्याल्यु भनेको हामीले युजली युज गर्ने घडीको भनेको 1 सेकेन्डको हुन्छ हैन। त्यसै गरी मिटर स्केलको लिस्ट काउन्ट कति हुन्छ त भन्दाखेरि 1 सेन्टिमिटरको हुन्छ है। सो लिस्ट काउन्टको फर्मुला भनेको लिस्ट काउन्ट एलसी भनेर पनि लेख्छौँ। Least count is equals to Pitch divided by number of circular scale division, number of circular scale division, pitch divided by number of circular scale division. र पिच भनेको चाहिँ कति भयो त? 1 mm divided by number of circular scale division कति छ त? सर्कुलर स्केल डिभिजन चाहिँ 100 हुन्छ हैन। सो लिस्ट काउन्ट भनेको चाहिँ स्पेरोमिटरको कति छ त? 0.01 mm हुन्छ, 0.01 mm। त्यसै गरी फाइनल टेम्परेचर हामीले मेजर गर्छौँ। फाइनल टेम्परेचर इनिसियल्ली चाहिँ स्टिम पठाउँदाखेरि टेम्परेचर इन्क्रिज, एकदम इन्क्रिज भएको देख्छौँ र आफ्टर सम टाइम एउटा कन्सटेन्ट टेम्परेचर चाहिँ देखाउँछ हैन। त्यो भनेको चाहिँ फाइनल टेम्परेचर हुन्छ। सपोज कि थीटा 2 डिग्री सेल्सियस छ र त्यो बेलामा चाहिँ फाइनल रिडिङ कति छ त? स्पेरोमिटरको फाइनल रिडिङ कति हुन्छ त्यो पनि मेजर गर्छौँ। Final reading of spherometer, final reading of spherometer suppose कि एक्स छ, एक्स भनेको चाहिँ फर्मुला अनुसार एक्स भनेको main scale times pitch plus circular scale times least count हुन्छ हैन। अब इन्क्रिज इन लेन्थ, जस्तै final reading of the spherometer चाहिँ एक्स भयो, त्यस पछाडि इनिसियल रिडिङ चाहिँ वाइ थियो भएदेखि चाहिँ इन्क्रिज इन लेन्थ भनेको चाहिँ एक्सपान्सन कति लेन्थ एक्सपान्ड चाहिँ भयो त भन्दाखेरि चाहिँ final minus initial, x minus y हुन्छ। त्यसै गरी राइज इन टेम्परेचर चाहिँ कति भयो त? Rise in temperature भनेको सुरुमा थीटा 1 थियो, पछि थीटा 2 डिग्री सेल्सियस भयो। सो राइज इन टेम्परेचर भनेको थीटा 2 माइनस थीटा 1। अब linear expansivity alpha, coefficient of the linear expansion alpha भनेको increase in length divided by original length times rise in temperature हुन्छ, rise in temperature. So increase in length भनेको कति भयो त? इन्क्रिज इन लेन्थ भनेको x minus y divided by original length भनेको L र राइज इन टेम्परेचर भनेको theta 2 minus theta 1। So यो फर्मुलाबाट हामीले linear expansivity of the metal rod चाहिँ क्यालकुलेट गर्छौँ र यो होल प्रोसेस, यो मेथडलाई चाहिँ हामी के भन्छौँ त? पुलिङ्गर्स मेथड, पुलिङ्गर्स एपरेटसकोबाट हामीले यसरी coefficient of the linear expansion of the metal rod चाहिँ हामीले डिटरमाइन गर्न सक्दछौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, explain the experiment that determines the coefficient of linear expansion of a metal rod. दोस्रो, डिफाइन पिच र तेस्रो, डिफाइन लिस्ट काउन्ट। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।